अनि आजको मिटिङमा पनि हजुरले प्रेजेन्टेसन चाहिँ गर्नुभयो, तर उद्योगको पार्ट नै तपाईँले यत्रो काम गर्दै गर्दाखेरि, सरकारले यत्रो काम गर्दै गर्दाखेरि अब कुन कुन उद्योगलाई चाहिँ हामीले बढी बढायौँ, नेपालको नम्बर 1 उद्योग कुन हो त नि, ल वन क्षेत्रको नम्बर 1 उद्योग कुन हो, अहिलेसम्म हामीले रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालै प्रतिनिधित्व गर्ने उद्योग कुन हो, हामीसँग लगभग छैन। यही उदाहरण मैले दिँदै गर्दाखेरि चाहिँ सायद हजुरहरू सबैलाई थाहा छ, हाम्रा साथीहरू चाहिँ अमेरिका, युरोप जहाँसुकै हुनुहुन्छ, त्यहाँ चाहिँ आइकिया भन्ने एउटा आइकिया ब्रान्ड छ होइन, फर्निचर उद्योगै हो, विश्वको सबभन्दा ठुलो फर्निचर उद्योग हो। स्विडेन भनेको सायद नेपालसित कम्पेयर गर्न पनि मिल्ला, नेपालको बजेटभन्दा करिब करिब एउटै कम्पनीको बजेट चाहिँ नेपालको बजेटभन्दा 4 गुणा ठुलो बजेट छ, करिब 60 बिलियन अमेरिकन डलर चाहिँ उनीहरूको रेभेन्यू मात्रै उठ्छ। भन्दै गर्दाखेरि एन्टायर नेपालको बजेटभन्दा 4 गुणा बढी चाहिँ त्यत्रो कम्पनी छ। ल हामीले स्विडेनसित पनि कम्पेयर नगरौँ, हामी नेपाली हौँ, ल नेपाली तरिकाले नै सोचौँ नि त, किन अमेरिकासित कम्पेयर गर्ने, किन युरोपसित कम्पेयर गर्ने, नेपालले हाम्रै जमिनमा त टेक्नु पऱ्यो नि त, हामी जस्तो तरिकाले सोच्नु पऱ्यो भन्ने पनि कतिपयको कुरा होला। त्यस्तै कुरा गर्ने हो भने पनि हाम्रै नेपालीहरू मलेसियामा हुनुहुन्छ। मलेसियाले ओपन अप गरेको नाइन्टिज पछि लगभग हामी जन्मिसकेपछि, अधिकांश जेनजी हुनुहुन्छ, उहाँहरू जन्मिसकेपछि मात्रै लगभग सुरु भएको। मलेसियामा तपाईँले हेर्नुभयो भने पनि मलेसियामा अहिले भर्खर पनि हेर्नु कतिको हाम्रा लगभग लाखौँ लाख नेपालीहरू त्यहाँ छन्, प्रत्येक वर्ष सयौँ नेपालीहरू मर्नुहुन्छ होइन, बित्नुहुन्छ, लासहरू आइरहेको छ। तिनै नेपालीहरू काम गर्ने तपाईँले हेर्नुभयो भने पनि, कम्पनीजहरू हेर्नुभयो भने यो रङ्केन इन्टरनेसनल भन्ने छ, लिहेन इन्डस्ट्रिज भन्ने छ, अनि त्यसपछि यो पोहवाट रिसोर्सेस होल्डिङ भन्ने रहेछ। सबै चाहिँ लगभग यो अरब, यो 1-2 अरब होइन कि यो 20-30 अरबै भ्यालुएसन्स भएको र दसौँ हजार कर्मचारीलाई उनीहरूले रोजगार दिइरहेछन्। भनेपछि नेपालको उद्योगलाई, नेपालको यो वनलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ कि पर्दैन? यहाँका नेपालीहरू, म गुल्मीमा थिएँ, सुदूरपश्चिमतिर जान्छु, हामीले फर्निचर उद्योग खोलेर भ्यालुएसन्स गरेर स्केल अप गर्न सकिँदैन, नीति नियमले दिँदैन भन्नुहुन्छ। अनि यहाँका नेपालीहरूले आफ्नै वन जङ्गल उद्योग प्रयोग गरेर आफ्नै उद्योग खोल्न पाउनुहुन्न, मलेसिया गएर यिनी कम्पनीहरूमा काम गर्नुहुन्छ, तिनै मलेसियाको काठ यहाँ आउँछन्। यो जस्तो पीडादायी के हुन्छ होइन? योभन्दा पीडा अरू केही हुन्छ र? हामीलाई पैसा चाहिएको छ, खानेपानीलाई पैसा चाहिएको छ, बिजुलीलाई पैसा चाहिएको छ, बाटोलाई पैसा चाहिएको छ, तर पैसा आउने बाटो कसैले सोच्दैन। अब यो समितिमा पनि कहाँबाट पैसा ल्याउने कसैलाई थाहा छैन। मल सबैलाई चाहिएको छ, मलमा सब्सिडी त्यत्रो छ, तर पैसा कहाँबाट ल्याउने हो, उद्योग कसरी खोल्ने हो, उद्योगलाई कसरी प्रमोट गर्ने हो, नेपाललाई कसरी ब्रान्डिङ गर्ने, हामीले त्यो टपिक यहाँ सुरु गरेका पनि छैनौँ। हामी कहिले गर्ने हो होइन, त्यो पार्ट पनि हामीले फोकस गर्नुपर्छ होला। त्यही मलेसियाकै कुरा गर्दै गर्दाखेरि एउटा मुहर भनेर चाहिँ त्यहाँ सिटी पनि रहेछ। अनि त्यसपछि तपाईँले हेर्दै गर्दाखेरि मुहर जोर स्टेटमा मलेसियामा अधिकांश नेपाली, अधिकांश सबभन्दा बढी नेपालीहरू त्यहीँ जानुहुन्छ। मुहर भनेको फर्निचर सिटी भनेरै चिनिन्छ होइन। एक हिसाबले हेर्ने भने नेपालको यत्रो वन जङ्गलमा यत्रो भन्नुभयो हजुरले, नेपालको कुन चाहिँ सिटी चाहिँ हामीले फर्निचर उद्योग भनेर चिन्छौँ त? एउटा पनि सिटी, एउटा पनि पालिका छ नेपालभरि? यत्र 700वटा पालिकामा एउटा पनि पालिका छैन। यो लाजको मर्नु होइन हाम्रो लागि। वन जङ्गल ठुलो भयो भन्ने, अनि यसबाट हामीले अर्थतन्त्रलाई जोड्नुपर्छ कि पर्दैन? र त्यो भन्दै गर्दाखेरि मैले यही अर्थतन्त्र वन जङ्गल हामीले बढायौँ बढायौँ भनेर भन्यौँ, हामीले कसको लागि बढायौँ? नेपालीलाई फाइदा के भयो? उही विदेशीहरूलाई, गोरेहरूलाई, युएनहरूलाई देखाउने बाहेक यो बढ्यो वन जङ्गल बढ्यो भनेर देखाउने बाहेक हामी नेपालीलाई फाइदा चाहिँ के भयो? त्यो पनि त सोच्नु पर्ला नि त। केही हदसम्म बढ्यो, राम्रो भयो, ठिक छ, तर बढ्दै गर्दाखेरि तपाईँले अधिकांश हेर्नुभयो भने अहिले सल्लोको समस्या कति व्यापक छ। हामीले कुन जातिलाई बढायौँ? हामीले बर पिपल बढाइदिएको भए अहिले बाँदरको समस्या पनि अलिकति कम हुन्थ्यो होला। अब सल्लो हेर्नुहुन्छ भने जहाँसुकै विगत 20-30 वर्षमा व्यापक रूपमा नेपालभरि लगभग ठुलो रूपमा बढेको छ होइन, त्यसको हामीले इन्डिकेटर देखिरहेका छैनौँ। सबै राम्रा राम्रा मात्रै कुराहरू भए, यसमा नराम्रा कुराहरू, अलिकति समस्याका कुराहरू केही पनि भएनन्। अब त्यो सल्लोकै कुरा गर्ने, सल्लोकै हेर्नुहुन्छ भने सल्लोको वरिपरि उसले पानी व्यापक रूपमा तान्छ होइन, अनि सल्लोको त्यो पात झरिसकेपछि न त्यो चाँडै कुहिन्छ होइन, अनि त्यो ड्राई हुन्छ, अनि चाँडै आगो लागि लाग्छ, न त्यो बाँदरले प्रयोग गर्न मिल्छ, न त्यो काठ प्रयोग गर्न मिल्छ। तलपट्टि खानेपानीको पुरै स्रोतहरू मुहानहरू सुक्छन्। यहीँ काठमाडौँ वरिपरि पनि कतिपय मुहानहरू पोन्डहरू सबै सुकिसके। अब अहिले यत्रो 20-30 वर्षको समस्या मन्त्रालयले नै समाधान गर्न खोजिरहेको छ, मन्त्रीज्यूलाई पनि यस विषयमा थाहा छ। र अहिलेको नीति कार्यक्रममा पहिलोपटक नेपालको 20-30 वर्षमा पहिलोपटक अब यसलाई चाहिँ हामीले रिप्लेस गर्दै जानुपर्छ बिस्तारै भनेर पहिलोपटक आएको छ। फेरि जनताले पनि अब 30 वर्षको समस्या छ, बल्ल नीति कार्यक्रम आएको छ, अब हामीले कार्यान्वयन गर्दैछौँ, रिप्लेस गर्दैछौँ, अब भर्खरको भर्खरै समस्या समाधान भएन भने जनताको फेरि इच्छा छ त्यहाँनिर छ फेरि, अब त्यो पनि कसरी समाधान गर्ने? 30 वर्षको समस्या छ, भर्खर नीति कार्यक्रममा लिएर आएका छौँ, अब समाधान गर्दैछौँ। त्यही भएर यो कुरा पनि हजुरहरूले चाहिँ यो प्रेजेन्टेसन चाहिँ सरकारको नीति कार्यक्रममा पनि अलिकति आधारित भएर चाहिँ हजुरहरूले प्रेजेन्ट पनि गर्नु पर्यो। यो हरियो वन नेपालको धन त छ, तर त्यसलाई उद्योगसँग जोड्नु पर्यो। जम्मै समस्या मात्रै बनाएको छ। बाँदर सायद यति यो वन 20-30 वर्षमा यो समस्या समाधान नगरिदिएको भए अहिले गाउँघरमा बर पिपल राम्ररी भइदिएको भए बाँदरले बर पिपलका गेडागुडीहरू खाएर बस्थ्यो होला नि त, घर घर आउँथेन होला नि त। अब छैन केही पनि, के नि त, अब घरभित्र नआउनु बाहेकको विकल्प छैन।
होइन, वन जङ्गलमा फेरि हामीले यो जुन तरिकाले हामीले बढायौँ वन जङ्गल चाहिँ त्यसलाई चाहिँ अलिकति वैज्ञानिक तहले चाहिँ अध्ययन नगरिकन हफाजार तरिकाले अध्ययन गरौँ। हाम्रो जमिनको माटो बुझेन, उही गोरेहरू आए उनीहरूले यसो गर भने, तर हाम्रो जमिनको माटो बुझ्ने कोही पनि भइदिएन, उनीहरूले आँखा चिम्म गरेर एक्सेप्ट गर्यो। त्यो पनि त हाम्रो मिस्टेक हो नि त, 20-30 वर्ष अगाडि गरेको मिस्टेक अहिले हामीले भोग्न परिरहेको छ। त्यही भएर अब यसलाई चाहिँ उद्योग सँगसँगै अध्ययन अनुसन्धानलाई पनि बढाउनु पर्यो। र यो बाँदर लगायतको कुराहरू पनि साथीहरूले सबैले उठाइराख्नु भएको थियो। यसमा सरकार मैले बुझेअनुसार सपोर्ट चाहिँ गरिरहेको छु, मैले पनि कति सकिन्छ। बाँदर चाहिँ लगभग हिजो एउटा ड्राफ्ट रिपोर्ट चाहिँ रेडी भएको छ, किनकि यो बोल्ने भन्दा पनि कामै गर्नुपर्ने हामीलाई साथीहरू चाहिएको छ। सबैले प्रश्न मात्रै उठाउनुहुन्छ, यो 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 भन्नुहुन्छ। सपोज हाइड्रो पावरको डिजाइन भयो भने कसैले कमेन्ट गर्दैन, ए ल विज्ञले भन्नुभयो सक्यो, होइन, धेरै कमेन्टहरू पनि आउँदैन। तर यो बाँदर भनेको यस्तो रहेछ कि 3 करोड नेपालीमा 3 करोडजनासँगै आन्सर छ, सबैको आफ्नो ओपिनियन छ, होइन। त्यही भएर यो चाहिँ एकदमै सेन्सिटिभ टपिक पनि रहेछ कि सबैले लगभग हेर्नुभयो भने प्रत्येक अहिले भर्खर बाहिर गएर सोध्नुहोस् हाइड्रो पावर कसरी बनाउने भने कसैको उत्तर हुँदैन, तर बाटोमा जानुभयो भने यहाँ 100 जना भेट्यो भने 100 जनाको 100 थरी उत्तर हुन्छ, होइन। अब यसलाई पनि कसरी समाधान गर्ने भन्ने पनि कुरा हो। त्यही भएर त्यो रिपोर्ट चाहिँ समग्रमा सरकारले पनि रिपोर्ट चाहिँ बनाउँदैछ। आज लगभग फाइनलाइज भएर जहाँसम्म अब यही हप्ताभित्रै महावीर पुनले पनि मैले पनि यसमा नेतृत्व गर्छु, मैले काम गरिरहेको छु भन्नुभएको छ। उहाँले आफै स्पष्ट रूपमा भन्नुभएको छ। यो फेरि यति गाह्रो टपिक रहेछ कि यो छोयो भने मैले पनि आफै बरु रोडको डिजाइन गर्न सजिलो रहेछ, होइन, बरु त्यो इरिगेसनका सिँचाइहरू डिजाइन गरेर काम गर्न सजिलो रहेछ, हाइड्रो पावर बनाउन सजिलो रहेछ। यो चाहिँ यस्तो सेन्सिटिभ टपिक, फेरि पब्लिकले एकदमै सेन्टिमेन्ट लिने, छुन पनि गाह्रो, नछुम भने नछुम कसरी, छुम भने एकदमै गाह्रो, सबैले गाली गरेर जनताले किन भएन भनेर, होइन। अब हामी कृषि समितिलाई प्रश्न सोध्नु भएको छ, हामी पनि अलिकति जिम्मेवार हुनु पर्यो, विज्ञानमा टेक्नु पर्यो कि जनताले चाहनुहुन्छ, जनता भनेको त बच्चा जस्तै त हो नि, इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, तर उहाँहरूसँग बच्चाले जे डिमान्ड गर्यो त्यही डिमान्ड पनि हुँदैन नि त। उहाँलाई वैज्ञानिक तह तथ्याङ्कहरू त हामीले प्रोभाइड गर्नुपर्ने होला, उहाँलाई सही दिशानिर्देश त हामीले गर्नुपर्ने होला। बच्चासँगै परिवार पनि लहलहैमा बग्यो भने त समाधान त नआउला नि त। त्यही भएर त्यो तरिकाले पनि सोच्नु पर्ला। त्यही भएर जहाँसम्म यो हप्तामा चाहिँ उहाँहरूले रिपोर्ट फाइनलाइज गर्नुहुन्छ, हामी महावीर पुनसँग पनि बस्छौँ। उहाँले भन्नुभएको छ रकेट पठाउनु भयो सजिलो होला, बाँदरको समस्या समाधान गर्न गाह्रो छ भनेर भन्नुभएको छ। लङ टर्म पनि सोच्नुपर्छ। अघि यो सल्लो जस्तो तरिकाले फेरि समाधान गर्ने, वन जम्मै हरियो वन नेपालको धन भन्दै हिँड्ने, अनि फेरि अर्को समस्या हाम्रा नाति पनातिलाई फेरि अर्को समस्या आउला, अब हामीलाई नै अर्को 5-7 वर्षमा अर्को समस्या आएर हुँदैन। त्यही भएर लङ टर्म तरिकाले सिरियस तरिकाले सोच्नुपर्छ। त्यो तरिकाले सोचेर जहाँसम्म अर्को हप्ता हामीले मान्य मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, अर्को सोमबार मङ्गलबारतिर चाहिँ उहाँहरूले पनि प्रेजेन्टेसन गर्नुहुन्छ, मैले पनि त्यसमा सकेको कोअर्डिनेसन चाहिँ गर्छु। र अर्को कुरा चाहिँ मलको कुरा पनि यहाँ अघि नै प्रेजेन्टेसन पनि गर्नुभएको थियो, यसपछि पनि कुराहरू आउला, यसपछिमा मलको कुरा पनि आउँछ।
यसपछिकोमा मलको कुरा
मलको विषयमा पनि के छ भन्दै गर्दाखेरि अस्ति साथीहरू आएर प्रेजेन्टेसन गर्नुभएको थियो, धेरै मान्यज्यूहरू चाहिँ संसद भएकोले जानुभयो। म चाहिँ यहीँ होल्ड गर्दै त्यो एकदमै इम्पोर्टेन्ट प्रेजेन्टेसन्स भएकोले त्यो स्लाइड्सहरू चाहिँ डेटाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले मैले हजुरहरूलाई पनि अनुरोध के गरेँ भन्दाखेरि मान्यज्यूहरूलाई अब यसपछि अर्को मिटिङमा चाहिँ त्यो हामीले बायो फर्टिलाइजरको एकदमै राम्रो प्रेजेन्टेसन थियो उहाँहरूले। अब केमिकल फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक वर्ष उही नै एमाउन्ट पाइलट टेस्टिङ गरेर रिसर्चै गरिसक्नु भएको छ, उही नै एमाउन्ट राख्दै गर्दाखेरि पनि प्रत्येक वर्ष उत्पादन चाहिँ घट्दै गएको छ। तर त्यही नै कुरा हस् हस् मैले सकेँ, 30 सेकेन्डमा सकेँ।
अब त्यसलाई सिद्ध्याउनु ज्यू, अब अर्को सत्रमा
बायो फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक पटक त्यो बढ्दै बढ्दै गएको छ। अनि उहाँहरूलाई सोध्यौँ हामीले बायो फर्टिलाइजर यस्तो राम्रो रहेछ, अनि किन 5 वर्ष अगाडि चाहिँ मलको समस्या समाधान नगर्नुभएको भनेर सोध्दै गर्दाखेरि उहाँहरूले 13 वर्षदेखि हामी लडाइँ लडेछौँ, सरकारसँग लडाइँ लडेछौँ, सपोर्ट गरिदिने, बुझिदिने, डेटा बुझिदिने, रिसर्च बुझिदिने मान्छेहरू आउनु भएको छैन भन्नुभएको छ। अब तपाईँ हामीले मिलेर यो मललाई पनि यो केमिकल फर्टिलाइजरबाट चाहिँ बायो फर्टिलाइजर अर्ग्यानिकतिर चाहिँ लिएर जानुपर्छ। उहाँहरूले गर्न सक्छु भन्नुभएको छ, 2-3 वर्षमा हामीलाई समय दिनुभयो, केमिकल फर्टिलाइजर यत्रो अनुदान छ, अनुदान हामीलाई दिनुभयो, अलिकति त्यसको केमिकल फर्टिलाइजर जति दिनुहुन्छ त्यसको आधी मात्रै पनि हामीलाई दिनुभयो भने हामी व्यापक रूपमै बढ्छौँ, नेपालको पूर्ण रूपमा समस्या समाधान गर्छौँ भन्नुभएको छ। यसपछि हामीले समितिमा पनि उहाँहरूलाई बोलाएर विस्तृत रूपमा चाहिँ डिस्कस गर्छौँ। माननीय मन्त्रीज्यू यहीँ भएकोले मैले यो मौका पनि लिएर यो मलको बारेमा पनि भने, मैले यति नै भनेर अन्तिममा बिन्ती मेरो, हामी यो यत्रो गर्दैछौँ, वन सम्बन्धी कुरा गर्दैछौँ, अमेरिकामा हेरे पनि, जहाँ हेरे पनि, युरोपमा हेरे पनि सम्बन्धित विषयमा कुरा गर्दा उद्योगीहरू अगाडि हुन्छन्। हामीसँग आज उद्योगीहरू कोही पनि हुनुहुन्न यहाँ है। फर्निचरको कुरा गरिरहेको छौँ, फर्निचर एक्सपोर्ट गरिरहेको छौँ, एकजना उद्योगी हुनुहुन्न यहाँ। उद्योगी भएको भए बल्ल हामीले सही ठाउँमा टेक्थ्यौँ, जमिनमा टेक्थ्यौँ। अहिले चाहिँ कतिको जमिनमा टेकेको छ यो कन्भर्सेसन मलाई थाहा छैन। सकेसम्म अब आउँदै गर्दाखेरि चाहिँ जुनसुकै विषयमा कुरा गर्छौँ, बिन्ती सम्बन्धित विषयको उद्योगीहरूलाई पनि लिएर आउँ, उद्योगीहरूलाई यो चेयरमा जबरजस्ती भनेर राखौँ, उहाँहरूको कुरा समस्या सुनौँ। उहाँहरू बढ्यो भने मात्रै देश बढ्ने हो। खानेपानीका समस्या, रोडका समस्या, बिजुलीका समस्या उहाँहरूले ट्याक्स तिरेर त बल्ल हुने हो नि त, उहाँलाई त उठाउनु पऱ्यो नि त। यति भने हस्, धेरै धन्यवाद।
छ, जुन सल्लाह सुझाव छ त्यसले चाहिँ हामीलाई अझै परिपक्व बनाएर देश र जनताको लागि काम गर्नका लागि अझै प्रेरित गर्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले हाम्रो सहसचिवज्यूले पनि भनिसक्नु भएको छ केही कुराहरू चाहिँ, त्यसमा छोटो अब हामीले के गर्न खोजिरहेछौँ त भन्ने कुरामा चाहिँ अगाडि बढि नै रहेछौँ। विशेष गरेर मानव वन्यजन्तु द्वन्द्व चाहिँ अहिलेको सबैभन्दा प्राइम इस्यु हो कृषि, विशेष गरेर वनतर्फ। र कृषि मन्त्रालयले अहिले दुईटा समस्यासँग जुधिरहेको छ र यो हामी आइसकेपछिको समस्या मात्र होइन, विगत लामो समयदेखि जुधेको समस्या हो। एउटा चाहिँ फर्टिलाइजरको इस्यु, अर्को इस्यु भनेको चाहिँ मानव वन्यजन्तु द्वन्द्वको इस्यु। सो यो दुईटालाई चाहिँ हामीले सबैभन्दा बढी प्रायोरिटी राखेर नै काम गरिरहेछौँ। दिनभरिमा हाम्रो 75% टाइम चाहिँ यही दुईटा कुरामा चाहिँ हुन्छ। हामीले विभिन्न सरकारवाला निकायहरूसँग भेटिरहेछौँ, अन्य कुरासँग भेटिरहेछौँ। हामी एउटा कुरा मनन गरौँ यहाँबाट, तपाईँ सबैजना जनप्रतिनिधि हौ, म पनि जनप्रतिनिधि हो। यहाँ बसेर एउटा कुरा चाहिँ के मनन गरौँ भने अहिलेसम्म यत्रो लामो समयसम्म यो समस्या किन समाधान भएन त? सस्टेनेबल रूपमा हामीले दिगो रूपमा हामीले यसलाई किन समाधान गर्न सकेनौँ त? यो प्रश्नको आन्सर नै अहिलेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका निमित्त मन्त्रालयले के के गरिरहेछ त भन्दाखेरि अहिले भर्खरै समस्या यस्तो गर त्यस्तो गर भन्ने कुरा चाहिँ सबैजनाले आइडिया ल्याउनुहुन्छ। आज चाहिँ मैले आफ्नो कुरा पनि पोख्न मन लाग्यो यहीँबाट। सबैजनाले आइडिया साँच्चीकै लिएर आउनुहुन्छ, यति धेरै आइडिया लिएर आउनुहुन्छ कि सबैजना विज्ञ जसरी लिएर आउनुहुन्छ, तर इम्प्लिमेन्टेसनको लागि सघाउनुहोस् न त भन्दाखेरि मैले यहीँबाट भन्नुपर्छ, मान्य सागर ढकालज्यूको टिम बाहेक अहिलेसम्म इम्प्लिमेन्टेसनमा हेल्प गर्नु कोही पनि आउनु भएको छैन। आइडिया दिनुहोस्, सँगसँगै तपाईँहरू चाहिँ मेरो सारथी बनेर उभिनुहोस्, किन भन्दाखेरि यो समस्या मेरो मात्र होइन, सबैको हो र हामी सबैजना जनप्रतिनिधि हौँ भने यसका निमित्त तपाईँ हामी मिलेर लागौँ। मन्त्रालयबाट सहजीकरण गर्नका निमित्त म दिनरात खटिन्छु र खटि नै राखेको छु। र अब हामीले सबै कुरा गर्न लाग्छौँ। अर्को कुरा चाहिँ कस्तो समस्या छ भने हामीले डेभलपमेन्ट भर्सेस कन्जर्भेसनको पार्टमा छौँ क्या। ल नि त अलिकति अगाडि बढौँ न त भन्दाखेरि हामी दुई फ्याक्टर नहौँ है। साँच्चैकै भन्ने हो भने विकास गर्ने हो, देशको लागि विकास गर्ने हो र कृषि र वन मन्त्रालयले राज्य देशलाई चाहिँ सबैभन्दा बढी योगदान दिन सक्छ, त्यसको निमित्त म क्लियर छु। तर कहाँनिर हामी डिभाइड भइरहेछौँ भने यो काम गरौँ भन्दा कहिलेकाहीँ राज्यले एउटा काम गर्न, सरकारले एउटा काम गर्न खोज्दाखेरि कहिलेकाहीँ कसैलाई चाहिँ अलिकति अन्याय भएको जस्तो पनि हुनसक्छ। तर तपाईँ लङ्ग रनमा हेर्नुभयो भने सरकारले यो ठिकै त गरे हो नि जस्तो लाग्छ मलाई। म एउटा इक्जाम्पल दिन्छु होइन, हामीले सबैभन्दा नजिक दुबईलाई हेर्नुहोस् त। दुबई बालुवामा उभिएको देश हो। यदि त्यो देशले एउटा रिस्क नलिएको भए उनीहरूले के गर्यो, ट्याक्स फ्री गर्यो, सबै कुरामा फ्री गर्यो। त्यतिखेर त्यहाँको जनताहरूले विरोध नगरिकन राज्यले सरकारले के गर्यो भनेर हेर्नुभयो। र आज त्यो देश हेर्नुहोस्, सबैजना हामी घुम्न जाने ठाउँ हो। त्यो बालुवामा महल ठडाउन सकिन्छ भने नेपाल यस्तो देश हो, तपाईँले जे फाले पनि फल्छ, जुन कुराबाट पनि हामीले बिजनेस बनाउन सक्छौँ। किन भएन त भन्दाखेरि त्यो किन भएन भन्ने कुराको आन्सर खोज्ने क्रममा, काम गर्ने क्रममा कहिलेकाहीँ सरकारलाई त अलिकति त विश्वास गर्नुपर्छ तपाईँहरूले पनि। र सबैभन्दा ठुलो कुरा यसपटक चाहिँ कानुन सुधारको वर्ष किन भनिरहेछौँ भने तपाईँ वन क्षेत्रको कानुन हेर्नुहोस् त कति पुरानो छ है। जहिले पनि कानुन भनेको समाजको विकाससँग कानुन त बन्नु पर्यो नि त। कानुन कन्टेक्सुअल हुनु पर्यो। कानुन कन्टेक्सुअल भएन भने कानुनको इम्प्लिमेन्टेसन कसरी हुन्छ? हामीले त्यो कन्टेक्सुअलाइज गर्ने क्रममा छौँ र कन्टेक्सुअलाइज गर्नका लागि हामी काम गरिरहेछौँ। लगभग लगभग हामी मन्त्रालयले 13वटा कानुन चाहिँ अझै सबै कानुन नै बनाउनु पर्नेछ, तर हाम्रा कामहरू कहाँ रोकिरहेछन्? जहाँनिर हामी बस्छौँ ड्यु प्रोसेस फलो नगरिकन कसैले पनि काम गर्न सक्नुहुन्न, साइन गर्न पनि सक्नुहुन्न। हामी सबै कुरा एक्सपिडाइट गर्न खोज्दैछौँ, तर त्यो गर्नका निमित्त कानुन बाधक भइरहेछ। त्यसका निमित्त मैले हजुरहरूलाई यहीँबाट आग्रह गरेँ, हाम्रो टिमले काम गरेको कुराहरूलाई एकदमै धेरै तपाईँहरूको विश्वास, तपाईँहरूसँगको एउटा सहयोग तपाईँहरूले गर्नुहुनेछ र गरि नै राख्नु भएको छ। त्यसको लागि चाहिँ मैले जहिले पनि सभापतिज्यूलाई मलाई यस्तो कानुन चाहियो, यसरी चाहिँ गरौँ है भनेर। अहिलेसम्म कृषि ऐन बनाएको छैन नेपालमा। कृषि प्रधान देश भन्छौँ नि त, कृषि ऐन बनाएको छैन। अब फेरि भन्नु होला अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर। मैले म आफै पनि कानुनको विद्यार्थी हो र कानुनको अभ्यास गर्ने, कानुनको विषय पढाउने मान्छे हो। कति कुराहरू कति धेरै ग्याप छ भन्ने कुरा हिजोको दिनदेखि हामी सडकदेखि कराउँदै आयौँ, आवाज उठाउँदै आज हामी त्यो कुरालाई एक्सप्लेन गरिरहेछौँ। र अहिले कानुन कृषि विधेयक चाहिँ कानुन मन्त्रालयमा छ र त्यो विधेयक मस्यौदाको कुरामा छ। त्यसको लागि चाहिँ मैले सभापतिज्यूसँग कोर्डिनेसन गरेँ, किनकि कानुन यति धेरै अनुसन्धानको विषय हो, त्यो आजको भोलि बन्दैन र बन्ने बित्तिकै त्यो इम्प्लिमेन्टेसनमा जब जनतालाई त्यो परिप्रेक्ष्य हुँदैन, कन्टेक्चुअल भएन भने त्यो त कानुन त भोलि पर्सि लागू गर्न सक्दैनौँ। भने लागू गर्नका निमित्त तपाईँ हामी सबैजना चाहिँ यहाँ छौँ, सबैजना विज्ञ हुनुहुन्छ। कृषि सबैजनाको रुट हो, नेपालमा बस्ने सबैजनाको रुट हो। कहीँ न कहीँ त्यसमा चाहिँ हामी सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ छ, त्यो पर्सपेक्टिभलाई इन्कर्पोरेट गऱ्यो भने जनताले चाहिँ एउटा चाहिँ इजिली एक्सेप्ट गर्न सक्ने कानुन चाहिँ बन्छ। त्यसको लागि चाहिँ मस्यौदाहरू तयार भएको कुराहरूमा चाहिँ हामी अगाडि बढाउँदैछौँ र त्यो कुराहरूलाई चाहिँ हामी कहाँ कहाँनिर कसरी कसरी सहजीकरण गर्नुपर्छ सभापतिज्यू मार्फत त्यसको कोअर्डिनेसनमा चाहिँ म अगाडि बढाउँला। र मलाई पनि 46% भनेर वन जङ्गल मैले पनि हेर्दै नै आइराखेको थिएँ, यस्तो धेरै हो कि जस्तो लाग्थ्यो। तर जब मैले घुम्न थालेँ वन मन्त्रालय आइसकेपछि, म पहिलेदेखि नै वन जङ्गल डाँडाकाँडा मन पराउने मान्छे हो। हामी जल जङ्गल जमिनसँग सामिप्यता गाँस्ने समुदायको मान्छे हो। यसर्थमा त्यो हेर्दाखेरि चाहिँ हामीले जति सोचेको छ त्यति छैन। तीन तहको सरकार छ। मान्यज्यूहरूलाई मैले विशेष अनुरोध गरेँ, हाम्रा तिनै तहका प्रमुखज्यूहरू हुनुहुन्छ, सबैको सहकार्य गर्नुपर्छ। यहाँनिर बसेर सङ्घको सरकारमा बसेर तिन तहको सरकारसँग सहकार्य भएन, यो भएन भनेर त्यो गुनासो गर्न त खोजेको होइन, तर त्यसमा कहीँ न कहीँ तारतम्यता मिलाउनु पर्नेछ। त्यसको निमित्त हामीले पहल पनि गर्दैछौँ, चाँडै नै यसको समाधानमा लागौँला। र वन रक्षकको कुरा गर्नु, वन रक्षक जबसम्म रक्षक हुँदैन भनेको कुनै पनि काम गर्ने रक्षक हुँदैन तबसम्म गाह्रो हुन्छ। यसपटक हामीले कति वर्षदेखि त्यो वन रक्षकहरूको तपाईँको भुपू सैनिकहरूलाई राखेर हामीले काम चलाउँदैछौँ र उहाँहरूको कुरा तपाईँहरूले सुन्नुभयो भने साँच्चैको पीडादायी छ। यसपटक हामीले त्यसमा पनि गरेर अर्थमन्त्रीज्यूसँग सहकार्य गरेर उहाँहरूको लागि बजेट विनियोजन गरेर यसपटकदेखि फेरि नयाँ चाहिँ कार्यविधि बनाएर हामी वन रक्षकहरूलाई नयाँ रिक्रुटमेन्ट गर्छौँ। वर्षौँदेखि भएको छैन। अहिले हामीसँग 1100 लगभग 1100 जनाको दरबन्दी छ, 200 समथिङ कति मात्र हुनुहुन्छ, सबैजना रिटायर भइसक्नुभयो, कतिको चाहिँ त्यो छ। भनेपछि यस्ता कुराहरूले पनि हामीलाई हाम्रो संरक्षणमा चाहिँ असर पार्ने गरेको छ, जसले चाहिँ मानव वन्यजन्तु द्वन्द्वमा जहाँ चाहिँ उहाँहरू ऱ्यापिड एक्सन टिममा खटिनु पर्ने हो त्यो कुराहरू चाहिँ नखटिन सकेको अवस्था छ। त्यसलाई पनि यसपटक हामीले रिक्रुटमेन्टमा जाँदैछौँ। यो समस्याको कुरा अरूको कुरा चाहिँ मान्यज्यूले भन्नुभयो कि हुन त कुरा काट्नका लागि त काट्नु हुँदैन, तर मलाई थाहा छैन साइन्टिफिक नाम त के हुन्छ थाहा छैन, तर मेरो सबैभन्दा रुचिको विषय चाहिँ फरेस्ट्री ल र एग्रिकल्चर ल चाहिँ मेरो लागि जहिले पनि एउटा चाहिँ इन्ट्रेस्टको विषय हुन्थ्यो। मैले जहिले पनि त्यही कुरा नै गर्थेँ, सबैभन्दा बढी चासोको रूपमा हेर्थेँ। मलाई बिदा भयो भने राष्ट्रिय निकुञ्ज लगायतको कुराहरूमा म हिँड्थेँ। सायदै वन मन्त्रीले चाहिँ काठै चिन्दैन भन्नुहुन्छ भने जामसँगै को कोले कति चिन्दो रहेछ त्यो हेरौँला। किन भन्दाखेरि अर्को कुरा चाहिँ मैले यो भन्नका लागि भने होइन, हामीले त्यसलाई चाहिँ एक्सनमा उतार्नको लागि अथवा कुरा काट्नको लागि काट नगरौँ साथीहरू, यो चाहिँ नगरौँ। कहाँनिर जाम त भन्दाखेरि हामीले कहाँनिर कुन कुन योजनामा चाहिँ मिस भएको छ है मन्त्रीजी तपाईँ यो योजना बनाउनुहोस्, यसरी चाहिँ वर्कआउट गरौँ भन्नु सबैजना कहीँ न कहीँ यो हाम्रो कृषि र वनसँग वातावरणसँग सबैजना चाहिँ एफेक्टेड कम्युनिटी हो, एफेक्टेड भएर बसिरहेको छौँ। हाम्रो चाहिँ कार्बन इमिसनमा चाहिँ जिरो कन्ट्रिब्युसन छ, नेग्लिजिबल कन्ट्रिब्युसन छ। त्यो मैले नेसनल इन्टरनेसनल सबैतिरबाट उठाइ नै राखेको हो। तर हामी सबैजना चाहिँ एकजुटै भएर लाग्नुपर्नेछ। म मात्र सक्छु भन्ने होइन, सबैजना लागौँ, किनभने कतिले समुदाय सम्हाल्नु पर्ला, कतिले वन सम्हाल्नु पर्ला, कृषि सम्हाल्नु पर्ला, सबैजना चाहिँ एकजुट भएर लाग्यो भने यो कुरालाई चाहिँ हामी अगाडि नै बढाउन सक्छौँ। र हाम्रो जहाँनिर करप्सन भइरहेछ, करप्सनमा चाहिँ जिरो टोलरेन्स हो। करप्सन कहाँनिर भइराखेको छ प्रमाण ल्याउनुहोस्, त्यसमा चाहिँ म एकदमै निर्मम ढङ्गले लाग्छु। हामीले अहिले जति पनि गृह मन्त्रालयले यति सक्रिय भएर देशैभरि काम गरिराख्नु भएको छ। हाम्रो फर्टिलाइजरको इस्युमा पनि उहाँहरूलाई भन्ने बित्तिकै राति 12 बजे पनि कहीँनिर चाहिँ तपाईँको त्यहाँ चाहिँ अलिकति गडबड भइरहेछ भने त्यहाँ पुगिराख्नु भएको छ। सबैजना अलर्ट हुनुहुन्छ। तपाईँहरू एकदमै नडराइकन को कस्तो कहाँ छ भनेर छैन। कसैले पनि हाम्रो काठ चोरी निकासी गरिरहेछ, अन्य अन्य कुरा गरिरहेछ यो वन क्षेत्रमा पनि भने पनि तपाईँहरू हामीलाई प्रमाणसहित पठाउनुहोस्, तुरुन्तै त्यसको एक्सनमा हामी जान्छौँ। अर्को यहाँनिर चाहिँ हाम्रो एउटा कुरा चाहिँ मैले सुधार्नुपर्ने विषय चाहिँ हामीले हेर्नुपर्छ। किन भन्दाखेरि चुरे संरक्षण गर्न सकेनौँ भने हाम्रा तराईहरू अब बन्जर बन्दैछन् है। यसपटक हामीले योभन्दा अगाडि के भयो थाहा छैन, पहिले पहिले मेरो गाउँमा पोखरी बनाइदियो, यो गाउँमा पोखरी बनाइदियो भन्नुभयो, यसपटक मैले सुनिनँ। जतिजनाले चिरकट्टो दिनुभयो त्यो चिरकट्टोतिर ध्यान दिएको छैन। हामीसँग एकदमै सीमित बजेट छ, तर हामीले 164वटा नदी प्रणाली छ, त्यो नदी प्रणालीमा 64वटा नदी प्रणालीलाई लिएर हामी अगाडि बढ्दैछौँ। र त्यसमा चाहिँ हामी के गर्दैछौँ, त्यो नदी प्रणालीको हामी कहाँनिर पोखरी बनाउँदाखेरि त्यो चाहिँ तराईलाई सहयोग हुन्छ, कहाँनिर के कुरा गर्दाखेरि वैज्ञानिक ढङ्गले लागिरहेछौँ। कुनै पनि चिरकुट्टामा ध्यान नदिइकन जहाँ जहाँ बजेट चाहिन्छ, जुन जुन ठाउँमा चाहिन्छ त्यसलाई चाहिँ हामी चाहिँ हेरेर अगाडि बढाउँदैछौँ। यसपटक सुरुवात गरेका छौँ, पक्कै पनि अर्को सालदेखि चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गरौँला, किनकि सबैतिर सानसानो बजेट राख्नुभन्दा एउटै ठाउँमा राखेर एउटालाई सुधारौँ, त्यसपछि अर्को ठाउँमा जाउँला, अर्को ठाउँमा जाउँला, यसरी चाहिँ दिगो रूपमा हामी काम गर्न खोजिरहेछौँ। वान डोर सिस्टमको कुरा छ, त्यसमा चाहिँ हामी सहमत छौँ। यसपटक हामीले पैसा गए मात्र होइन, पैसा ल्याउने कुरा पनि सोच्दैछौँ, त्यसका निमित्त वर्कआउट हुँदैछ, हाम्रो कार्यविधिहरू बन्दैछन्, हाम्रा प्लानहरू बन्दैछन्, एक्सन प्लानहरू बन्दैछन्। किन भन्दाखेरि फेरि पनि त्यही आउँछ, हामीले ड्यु प्रोसेस साँच्चीकै चुकेको ठाउँ छ क्या। हामीले भन्नु, मैले संसदमा पनि यो कुरा बोलेँ, फेरि कन्जर्भेसनतिरको साथीहरूले भन्नुहुन्छ कि यो भएन त्यो भएन भनेर, होइन। तर के हो त भन्दाखेरि हामीसँग ढला पडा काट्ने यति धेरै छ, त्यो काठहरूलाई चाहिँ व्यवस्थित गरेर लग्नुपर्ने अवस्था छ। र सबैजना मेरो मन्त्रालय भनेको यस्तो मन्त्रालय हो जहाँ चाहिँ हामीले एउटै क्षेत्रलाई मात्र हेर्न सक्दैनौँ, अन्तर मन्त्रालयलाई हेर्नुपर्छ। हामीले कृषिको उपज उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। हामीले काठ उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। लगायतका धेरै संयन्त्रहरूमा चाहिँ हामीले कोलाबोरेटिभ रूपमा काम गर्दैछौँ। र हामीले सुरुमा चाहिँ यसपटक चाहिँ कानुन बनाएर चाहिँ सुशासन र नीतिगत सुधार गरेर यो साल चाहिँ काम गरौँ। त्यस पछाडि चाहिँ जो फेरि यस्तो हुन्छ, हामीले इन्टरनेसनल इन्भेस्टरलाई नआएको पनि होइन, औद्योगिकरणमा नजाउँ भन्ने पनि होइन, तर फेरि पनि एउटा कुरा चाहिँ कहाँनिर नचुकौँ भन्दाखेरि कानुनी र नीतिगत सुधार नहुँदासम्म हामीले अहिलेसम्म आएको फोरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, म आफै पनि त्यो कुरा लामो समयदेखि काम गरेको हुनाले कहाँनिर चुक्दो रहेछ त भन्दाखेरि नीतिगत सुधार भएन भने फेरि उहाँहरूलाई नीतिगत झमेलाका कारणले उहाँहरूले ब्याक हुनुपर्ने अवस्था छ। यो इतिहास सबैलाई थाहा छ। नेपालमा इन्भेस्टरहरू किन आइराख्नु भएको छैन भन्दा कहीँ न कहीँ नीतिगत सुधारको कमी भएको हुनाले यो वर्षलाई चाहिँ हामी कानुनी सुधारको प्रायोरिटीमा राखौँ र अर्को सालदेखि चाहिँ जुन हाम्रो मान्य सागर ढकालज्यूले भन्नुभएको कुरा छ, वनको व्यवस्थापनको कुरा छ, औद्योगिकरणको कुरा छ, र जस्तै अब वनसँग रिलेटेड एउटा इक्जाम्पल दिउँ। हामीले एउटा काठ चिरेर एउटा काठ निकासी गर्नु र त्यो काठको फर्निचर बनाएर बेच्नुभयो भने 6 टाइम पैसा हामीसँग आउँछ भने त्यसको लागि निमित्त पनि हाम्रो लिगल डिपार्चर चाहिन्छ नै। यही कुरा हो। र अन्तमा मैले यो प्राथमिकताको जुन हाम्रो विषय छ, विधेयकको विषय छ, त्यसमा चाहिँ म तपाईँहरूसँग सहकार्य गरौँला। र माननीय आशिका तामाङज्यूको पनि प्रावधानको हाम्रो सहसचिवज्यूले भनिसक्नु भएको छ, सामिना मियाजीले भन्नुभएको कुरा कतिपय कुरा हामीले यहाँ मैले चाहिँ त्यसको लागि चाहिँ जुन तपाईँले समाधानको कुरा गर्नुभयो, दिगो समाधानको कुरा, ध्रुवे हात्तीको कन्टेक्समा, अरू अरू कन्टेक्समा, त्यो व्यक्तिगत रूपमा पनि हामीले बसेर छलफल गरौँला, हामीले कहाँनिर कसरी के के गरिरहेछौँ भन्ने कुरा। तर हामीले हाम्रो कानुनले चाहिँ जतिसम्म हामीलाई अलाउ गरेको छ त्योसम्मको लागि चाहिँ हामीले मिनिमम के अरे निर्मम तरिकाले चाहिँ त्यहाँ जे जे गर्नुपर्ने हो, जति मेहनत गर्नुपर्ने हो, त्यो हात्तीहरूलाई त्यहाँबाट हटाउनका निमित्त काम गरिरहेछौँ। कहिलेकाहीँ चाहिँ एउटा कुरा चाहिँ हामी वाइल्ड एनिमलको बिहेभियर पनि बुझ्नुपर्ने हुनसक्छ, होइन? त्यो धेरै कुरा छ, अवेरनेसको पार्ट पनि सँगसँगै लानुपर्छ। हामीले मानव वन्यजन्तु द्वन्द्व भनेको हाम्रा नीति र पोलिसीले मात्र त्यो द्वन्द्व बढेको होइन, कहीँ न कहीँ हाम्रा जनचेतना अवेरनेसका कारणले पनि त्यो द्वन्द्व बढिराखेको छ। मैले मेरो तर्फबाट जुनसुकै ठाउँमा भइराखेको छ। लगभग लगभग मैले अहिलेसम्म मानव वन्यजन्तु द्वन्द्वकै कारणले मैले विभिन्न ठाउँमा घुमेँ। सप्तरी कोसी टप्पुको कुराहरू छ, हाम्रो झापाको कुरा छ, चितवनको कुरा छ, बर्दियामा टाइगरको कुरा छ। त्यसै सबै ठाउँमा चाहिँ मैले जहाँ जहाँ पुगेँ त्यहाँ चाहिँ मैले एउटा कुरा चाहिँ मैले के फाइन्ड आउट गरेँ भन्दाखेरि अवेरनेस पनि अर्को पाटो रहेछ। समुदायसँगको सहकार्य गरेर कसरी त्यो कुरालाई चाहिँ घटाउने, त्यो जनावरको चाहिँ बिहेभियर के हो, त्यो प्याटर्न बुझाउनको लागि त्यस्ता खालको कार्यक्रमहरू पनि ल्याउनु पर्ने जरुरी देखेँ। म राज्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा हामीले गरि नै रहेछौँ र अझै पनि तपाईँहरूसँग सहकार्य सल्लाह सुझावको आवश्यकता पनि छ। र मैले एउटा कुरा फेरि पनि अनुरोध गरेँ अन्तिममा, तपाईँहरूले यहाँ दिनुभएको सल्लाह सुझावसँग हामीले कार्यान्वयन गर्नुपर्ने तपाईँहरूसँग युनिक आइडियाहरू छ भने पनि आउनुहोस्, मन्त्रालयमा बसेर छलफल गरौँ, त्यसलाई कार्यान्वयन गरौँ। अल्टिमेटली यो देश सबैजनाको हो। हामीले यो कृषि वन वातावरण क्षेत्रलाई जति च्यालेन्जेस छ त्यति धेरै अपर्च्युनिटी छ। यही सेक्टरले नै हामीलाई चाहिँ एउटा तहसम्म पुर्याउँछ र त्यसका निमित्त तपाईँहरूसँग सहकार्य गर्नको लागि मन्त्रालय जहिले पनि तत्पर रहेको कुरा जानकारी गराउँदै आफ्नो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।
एउटा अलिकति मैले जोडेँ।
चाहिँ भन्न खोजेको कुरालाई चाहिँ अलिकति त्यो गरौँ, अलिकति यो समितिसँग इन्फर्मली पनि बस्ने खालको वातावरण चाहिँ हामीले बनाउन खोजिरहेको छौँ। त्यो सिस्टम पनि बनाउँछौँ। जस्तै कतिजना चाहिँ फर्टिलाइजर उसमा साँच्चीकै उहाँहरूले काम गरिराख्नु भएको छ, कतिजनासँग चाहिँ हाम्रो बिजनेस आइडियाहरू छ, कतिजनाले चाहिँ अरू अरू ठाउँमा काम गरिराख्नु भएको छ होइन। सागर मान्यज्यूको कन्टेक्समा चाहिँ मैले एउटा कुरा के गरेँ, मलाई फुर्सद नभए पनि एउटा योजना ल्याउनुहुन्छ, मान्यजी यो गरौँ भन्नुहुन्छ होइन। अनि यस अर्थमा चाहिँ उहाँले चाहिँ त्यो गर्नुहुन्छ। अनि अरू साथीहरू चाहिँ आउनुहुन्छ, यो गरौँ भन्नुहुन्छ, तर मलाई चाहिँ कस्तो हुन्छ भने व्यस्तताको कारणले एकदम अनेस्ट रिभ्यू गरिरहेको छु है। व्यस्तताको कारणले म पनि नभएको हुनसक्छु, तर कस्तो हुन्छ भन्दा तपाईँहरू यो छ है आइडिया, यसको हकमा चाहिँ मेरो समस्या समाधान यसरी गरौँ भनेर एउटा टक्क आउनुभयो भने त्यसमा चाहिँ मलाई पनि इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ। त्यसका निमित्त मात्र मैले भनेको। र अर्को कुरा, यो वन क्षेत्रमा बसोबास गर्नुहुने पुर्खौँ पुर्खादेखि बसोबास गर्नुहुनेहरूको लागि हामीले कानुन संशोधन गरिरहेछौँ। भूमि मन्त्रालयसँग मेरो एकदमै निरन्तर छलफलमा छौँ, यसलाई कसरी समाधान गर्ने, विशेष गरेर जो चाहिँ साँच्चीकै त्यो ठाउँबाट बसिराख्नु भएको, पुस्तौँ पुस्तादेखि बसिराख्नु भएकोहरूको हकमा पनि हामीले केही न केही उहाँहरूलाई मार नपर्ने गरेर हामीले संयन्त्र बनाउँदैछौँ। त्यसका निमित्त भूमि मन्त्रालयसँग सल्लाह हुँदैछ। त्यसका निमित्त केही कानुनी सुधारहरू गर्नुपर्ने पाटो पनि छ, त्यसमा हामी वर्कआउट गर्दैछौँ। त्यसको पक्षमा यदि तपाईँहरूसँग पनि आइडिया छ भने फेरि पनि मैले चाहिँ अनुरोध गरेँ। यति नै भन्न चाहन्छु। हस्, धन्यवाद। मैले यहाँ बोल्ने क्रममा व्यक्तिगत रूपमा चाहिँ म तपाईँलाई अलिकति त्यस्तो भएको छ भने पनि मैले माफी माग्न चाहन्छु है, त्यस्तो मैले भन्न खोजेको चाहिँ होइन। हस्, धन्यवाद।
धन्यवाद सभापतिज्यू। माननीय।
एकदमै त्यो कि त भेल आउनु पर्यो, अहिले जुन बाढी भइरहेको छ बाढी आउनु पर्यो त्यसको लागि होइन। डाइरेक्ट तपाईँको चाहिँ त्यो जुन ठेकेदारहरू हुनुहुन्छ उहाँहरू चाहिँ डाइरेक्ट चाहिँ नदीबाटै निकालिरहनु भएको छ, त्यो तपाईँको बालुवा निकालिरहनु भएको छ होइन। अनि त्यसपछि गएर कोहीले अब त्यो अब यो कुरा गर्दाखेरि फेरि रोजगारीको कुरा आउँछ, मान्छेले गिटी कुटेर पनि खान दिएन, बालुवा झिकेर पनि पेट पाल्न दिएन भन्ने यस्तो कुराहरू आउँछ। त्यही भएर यो जुन EIA को जुन उहाँ सरले अघि सजिलोसँग भन्नुभयो, EIA को चाहिँ जुन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको चाहिँ जुन एउटा जस्तो एउटा वर्ड मात्रै भन्नुभयो कि उहाँले, अनि त्यसपछि त्यसको स्वीकृतिबाट चाहिँ यसरी चल्छ, यसरी खानीहरू चल्छ भन्नुभयो। तर त्यसको प्रावधान के हो, त्यसको नीति नियम के हो र त्यसलाई अनुगमन कुन निकायले गर्ने हो, त्यो चाहिँ स्पष्ट खालको चाहिँ त्यो क्षेत्र अधिकार त्यो चाहिँ आएन कि, त्यो चाहिँ आउनुपर्छ। किन भन्दाखेरि मुख्य कुरा चाहिँ हामीले वातावरण जोगाउने भनेकै यही हो के, यही पत्रबाट, यही EIA को स्वीकृतिबाटै हो। अनि यो दिने बेलामा चाहिँ कसरी दिने हो, कति कति समयमा चाहिँ त्यसलाई चाहिँ त्यो खानीहरूलाई चाहिँ अनुगमन गरिनुपर्ने हो, त्यो चाहिँ स्पष्ट खालको एउटा नीति हामीले ल्याउनु पर्ने हो कि पहिला पुरानो भइरहेको नीतिलाई रिभाइज गर्नुपर्ने हो कि। म यही कुरामा चाहिँ हाम्रो मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो प्रवक्ताज्यूलाई पनि म एकदमै हार्दिक अपिल गर्न चाहन्छु। र यो EIA को बारेमा चाहिँ मलाई एकदमै स्पष्ट खालको, मलाई मात्रै होइन सबैजनालाई चाहिँ चाहिएको छ जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद।